सन् 2026 को फिफा विश्वकप सुरु हुन महिना हप्ता होइन, अब केही दिन मात्र बाँकी छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त आयोजना हुने फिफा विश्वकप जुन 11 देखि सुरु हुँदैछ। तर संसारमा एउटा यस्तो मान्छे पनि छन् जसले विश्वकप च्याम्पियनको 12 वर्षदेखि लगातार सही भविष्यवाणी गरिरहेका छन्। सन् 2014मा जर्मनी, सन् 2018मा फ्रान्स र सन् 2022मा अर्जेन्टिनाले विश्वकप जित्छ भनेर उनले सही साबित भविष्यवाणी गरिसकेका छन्। र अहिले उनले सन् 2026 को विश्वकप विजेता पनि भविष्यवाणी गरिसकेका छन्। तपाईहरुलाई खुल्दुली लाग्ला, उनी को हुन् त? उनको नाम हो जोहाकिम क्लेमेन्ट। उनी कुनै ज्योतिष होइनन् र तन्त्र मन्त्र जान्ने धामी झाँक्री पनि होइनन्। न उनी कुनै बाबा हुन्, न त कुनै फुटबलको कोच नै। उनी त जर्मनीका अर्थशास्त्री हुन्। उनले एउटा गणितीय मोडल बनाए जसले लगातार 3 विश्वकप विजेता सही भविष्यवाणी गरे। जसले विश्वकप विजेता अनुमान गर्दा एउटा सांख्यिकीय मोडल बनाएका छन्। उक्त मोडलमा फिफा र्याङ्किङ, जनसंख्या, त्यस देशको आर्थिक अवस्था, त्यस देशले फुटबलमा गरेको लगानी र जनसांख्यिकीय तथ्याङ्कीय सूचकहरू समावेश हुन्छन्। उनको यो कुराले सुरुमा धेरैले हाँसोको पात्र बनाए। हाँसोको पात्र पनि किन नबनाउनु? अब तपाईहरुलाई पनि लाग्ला, गणितले फुटबल जित्छ कि उनीहरूको खेलले वा भाग्यले? तर जर्मनी, फ्रान्स र अर्जेन्टिना लगातार विश्वकप जिते, त्यही मान्छेलाई अहिले फुटबल दुनियाँले विश्वकप गुरु मान्न थालेको छ। अब तपाईलाई पनि धेरै चासो भइसक्यो होला सन् 2026 को सबभन्दा खतरनाक भविष्यवाणी सुन्न। उनले भविष्यवाणी गरेका छन्, यो पालिको विश्वकप नेदरल्यान्ड्सले जित्छ र इतिहास बनाउँछ। हो, त्यही नेदरल्यान्ड्स जसले 3 पटक विश्वकप फाइनल खेल्यो तर एक पटक पनि उपाधि जित्न सकेन। उनको मोडल अनुसार त फाइनलमा नेदरल्यान्डले पोर्चुगललाई हराउने दाबी समेत गरिएको छ। अब प्रश्न यो हो, के क्लेमेन्ट साँच्चै फुटबलको भविष्य देख्ने मान्छे हो कि 2026मा उनको 12 वर्षदेखिको जादु अन्त्य हुनेछ? कमेन्ट गर्नुस् ल।